हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कमेन्ट your stock भन्ने सेसन चलाइरहेको छु र तपाईहरुले भिडियोमा कमेन्ट गर्नुभयो भने म तपाईहरुको स्टकलाई पालैसित लिनेछु। आज कमेन्ट गर्नुभयो भने भोलि म तपाईहरुको लागि चाहिँ भिडियो बनाउने छु। र अहिले एकजना साथीले चाहिँ एमपिएफएल भनेर कमेन्ट गर्नुभएको छ, मल्टिपर्पोज फाइनान्स कम्पनी लिमिटेड छ। यो कम्पनी के गर्ने भनेर सोध्नु भएको छ। यहाँबाट हेऱ्यो भने 615मा देखिन्छ र इन्डिकेटरहरू लगाएर हामी हेऱ्यो भने सामान्य इन्डिकेटर मात्र लगाइने छ। अहिले बजार बुलिस रनमा छ हैन, बजार बढेको बढी छ र फाइनान्स इन्डेक्स चाहिँ अल टाइम हाई चाहिँ छ। फाइनान्स इन्डेक्समा पहिल्यैदेखि चाहिँ माथि भएको कारणले गर्दाखेरि यो यहाँबाट हेऱ्यो भने सबै इन्डिकेटरले बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल बनेको छ, यो पोजिटिभ हो। सुपर टेनले बाई सिग्नल दिएको छ, म्याग्डीले पनि बाई सिग्नल दिएको छ। हिस्टोग्रामको क्यान्डलहरू ठुल्ठुला हुँदै गएको छ भनेपछि बजार चाहिँ एकदमै राम्रो छ। तर यो अल टाइम हाईमा गएको छ, अब कति जान्छ भन्ने कुरा पनि हुन्छ, म तपाईँलाई भन्ने छु। यसरी हेऱ्यो, चार्टलाई सानो बनाएर हेऱ्यो भने यो बजार चाहिँ यो अल टाइम हाईको लेभलमा चाहिँ गएको छ, माथि गएको छ, बढेको छ। अब कति बढ्न सक्छ भन्ने कुरा पनि हुनसक्छ हैन। अब तपाईँलाई अवश्य पनि प्रोफिट छ, प्रोफिट छ भने तपाईँले कम्तीमा पनि 40% अथवा 30बाट माथि लगाइसकेको छ भने पार्सियल्ली बुक गर्दा पनि फरक पर्दैन। यो फाइनान्स हो, फाइनान्समा चाहिँ अलिकति ज्यादा फ्लक्चुएट हुनसक्छ। 30देखि 40% चाहिँ नाफा छ भने तपाईँले बुक गर्नुहोला। यो लेभलमा अब जहाँ किने त्यहीँ बढ्ने बेला हो होइन, बुल हो, बुल बजारमा जुन अवस्थामा किने पनि बढ्ने गर्छ होइन। जब आफूले बेचिन्छ त्यहीँबाट बढ्न सुरु गर्छ, जब आफूले किनिन्छ त्यहीँबाट घट्न सुरु गरिदिन्छ, त्यस्तो हुन्छ। स्टकहरू चाहिँ रोटेट हुँदै जान्छ। अब यति माथि गएको छ र अब यसलाई यो कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ म गर्नेछु। यहाँबाट माथिबाट हामी फिबोनाची रिट्रेस तानिदिउँ। यो लेभलमा मैले ताने, यो लेभलबाट हेऱ्यो भने यसरी बजार चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ छ। यो लेभलमा 786को लेभलमा जान सक्छ बजारले। यो लेभललाई 623को लेभललाई चाहिँ पार गरेर गयो, यो लेभललाई पार गरेर गयो भने, यसरी पार गरेर गयो भने यो लेभलसम्म चाहिँ बजार पुग्न सक्ने क्षमता चाहिँ राख्छ, बजार जान सक्छ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो स्टक ठिकै छ होइन, अब हामी धेरै कुराहरू हेर्दैनौँ बुल बजारमा। यो बजार यदि यहाँबाट माथि गयो भने होल्ड गर्नुहोस् होइन, र बजार घटेर आउने जस्तो भयो भने यो लेभलको सम्म चाहिँ तपाईँले स्टप लस चाहिँ राख्न सक्नुहुन्छ होइन। अहिले बुल बजारमा चाहिँ तत्कालै झ्याप्पै बेच्नुभन्दा पनि पार्सियल्ली बुक गर्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो लेभलमा तपाईँले यो लेभलमा चाहिँ राख्न सक्नुहुन्छ। यदि बजार घटेर तल आयो भने त्यतिखेर चाहिँ यो लेभलबाट चाहिँ स्टप लस गरेर निक्लिन पनि सक्नुहुन्छ होइन। बजार हो, बढ्न सक्छ र तपाईँले चाहिँ आफ्नो प्रोफिटलाई चाहिँ क्यालकुलेसन गर्नुहोला। र यो स्टकको बारेमा अरू थप भन्नुपर्दाखेरि यहाँबाट हामीले हेऱ्यौँ भने यो 615.5को मा कारोबार भएको छ। विकली बुलिस सेन्टिमेन्ट छ, स्ट्रङली बुलिस हुन बाँकी चाहिँ छ, अलिकति बढ्न सक्ने क्षमता चाहिँ राख्छ। यहाँबाट हेऱ्यो भने 52 हाई भनेको 615 छ, यो अल टाइम हाई हो र लो भनेको लोलाई चाहिँ अहिले हेर्नै पर्न, लो अहिले जाँदै जाँदैन। अब यो भनेको 50-50 रहेछ, लगभग 49 पब्लिक होल्डिङ रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहोस्। र 51% प्रमोटर छ भनेपछि सप्लाई आउन सक्ने पनि चान्स हुन्छ, तर तपाईँले आफ्नो राम्रो प्रोफिटलाई चाहिँ बुक गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।